इनिशा विक प्रकरणमा सीसीटीभीको बलियो प्रमाण। बिहान 6 बजे मुख्य अभियुक्तसँगै जङ्गल पसेको देखियो। अन्य 3 जना भने 8:30 बजेपछि मात्रै पुगेको खुलासा। पीडित परिवारले न्याय पाउने गरी कहिले टुङ्गिएला अनुसन्धान? सुर्खेतको वीरेन्द्रनगर 1 16 वर्षीय जेहेन्दार किशोरी इनिशा विकको विभत्स मृत्युले यति बेला सिङ्गो राष्ट्रको मुटु कापेको छ। एउटा बाबुले परदेशमा रगत र पसिना बगाएर छोरीलाई डाक्टर बनाउने जुन सपना देखेका थिए, त्यो सपनालाई वीरेन्द्रनगरको जनजागरण सामुदायिक वनको एकान्तमा अपराधीहरूले निर्ममतापूर्वक कुल्चिदिएका छन्। प्रहरीको सूक्ष्म अनुसन्धान, सीसीटीभी फुटेजका प्रत्येक फ्रेम र फरेन्सिक ल्याबका प्रमाणहरूले यो घटनालाई एउटा सामान्य मृत्यु मात्र होइन, बरु एउटा गम्भीर र नियतवश गरिएको जघन्य अपराधको रूपमा चित्रण गरिरहेका छन्। सीसीटीभी फुटेजको बलियो प्रमाण, बिहान 6 बजे जे देखियो। यस घटनाको सबैभन्दा ठूलो र अकाट्य प्रमाणका रूपमा सीसीटीभी फुटेज अगाडि आएको छ। फागुन 23 गते बिहान ठ्याक्कै 6 बजेको दृश्यमा इनिशा र मुख्य अभियुक्त भनिएका 16 वर्षीय किशोर उत्तरतर्फको जङ्गलतिर जाँदै गरेको देखिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार फुटेजमा उनीहरू हात समातेर गइरहेको देखिनुले प्रारम्भिक रूपमा प्रेम सम्बन्धको सङ्केत गरे पनि त्यसपछिका 3 घण्टाभित्र भएका घटनाक्रमहरू निकै भयावह र शङ्कास्पद छन्। प्रहरीले उक्त मार्गका दर्जनौं क्यामेराहरूको फुटेज विश्लेषण गर्दा इनिशाको अन्तिम पाइलाहरू सोही जङ्गलको सुनसान क्षेत्रतर्फ मोडिएको प्रमाणित भएको छ। 8:30 बजेको अर्को फुटेज, अन्य 3 अभियुक्तको रहस्य र सक्रियता। घटनाको अर्को पाटो अझ रहस्यमयी छ। मुख्य अभियुक्त जङ्गल पसेको 2.5 घण्टापछि अर्थात् बिहान 8:30 बजे अन्य 3 जना नाबालिग अभियुक्तहरू आफ्नो घरबाट हतार हतार निस्किएको अर्को सीसीटीभी फुटेज प्रहरीले फेला पारेको छ। प्रहरीका अनुसार मुख्य अभियुक्तले फोन गरेर इनिशा बेहोस भई छिटो आऊ भनेपछि उनीहरू घटनास्थल पुगेका थिए। तर यहाँ एउटा गम्भीर प्रश्न छ, 8:30 बजेसम्म जङ्गलभित्र के के भयो? के ती 3 जनालाई घटना लुकाउन, प्रमाण नष्ट गर्न वा अपराधमा प्रत्यक्ष सहयोग गर्न बोलाइएको थियो? प्रहरीले उनीहरूको मोबाइल लोकेसन र कल डिटेलको सूक्ष्म विश्लेषण गरिरहेको छ, जसले यो घटनाको सामूहिक योजना थियो वा थिएन भन्ने कुराको अन्तिम फैसला गर्नेछ। पक्राउ परेका मुख्य अभियुक्तले बयानमा प्रेम सम्बन्धका कारण सहमतिमा यौन सम्बन्ध राख्दा अत्याधिक रक्तस्राव भएको दावी गर्दै कानुनी छिद्रबाट उम्किन खोजेका छन्। तर भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले तयार पारेको पोस्टमार्टम रिपोर्टले अभियुक्तको यो दावीलाई पूर्णतः झुटो र निराधार साबित गरिदिएको छ। रिपोर्ट अनुसार इनिशाको संवेदनशील अङ्ग र पाठेघरसम्म गम्भीर चोट लागेको पाइएको छ। यो कुनै सामान्य चोट नभई अत्याधिक बल प्रयोग गरी गरिएको जघन्य कृत्यको प्रमाण हो। अत्याधिक रक्तस्रावकै कारण उनको मृत्यु भएको मेडिकल रिपोर्टले पुष्टि गर्नुले अभियुक्तको सहमतिको दावी केवल सजायबाट बस्ने एउटा प्रपञ्च मात्र भएको देखिन्छ। वैज्ञानिक अनुसन्धानको कडा घेरा, पोलिग्राफदेखि सिडिआरसम्म। घटनालाई थप वैज्ञानिक तवरले निष्कर्षमा पुर्याउन नेपालगञ्जबाट विशेष टोली बोलाएर पोलिग्राफ परीक्षण, सत्य झुटो जाँच्ने मेसिन आइसकेको छ। अभियुक्तहरूले दिएको बयान कति सत्य छ भन्ने कुरा यसैबाट खुल्नेछ। यसका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले घटनास्थलबाट सङ्कलन गरिएका रगतका टाटा, कपडाका टुक्रा र मोबाइल फोनहरूलाई फरेन्सिक ल्याबमा पठाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ थापाका अनुसार टक्सिकोलोजी र बायोसोरोलोजिकल रिपोर्टहरू आएपछि यो घटनाको रौँ रौँ विवरण खुल्नेछ। वैज्ञानिक प्रमाणहरूले अपराधीलाई कानुनी कटघरामा उभ्याउन कुनै कसर बाँकी राख्ने छैनन्। इनिशाका बुबा इन्द्रबहादुर विकको पीडा शब्दमा वर्णन गर्न सकिँदैन। यो उनको परिवारका लागि दोस्रो ठूलो वज्रपात हो। 10 वर्ष अघि 2072 सालमा 4 वर्षीय छोरा ईशानलाई गुमाएका इन्द्रबहादुरले छोरी इनिशालाई नै आफ्नो संसार मानेका थिए। छोरीलाई डाक्टर बनाउने सपना पुरा गर्न उनी 6 वर्षदेखि दुबईको 50 डिग्रीको गर्मीमा सुरक्षा गार्डको काम गर्दै पसिना बगाइरहेका थिए। उनले दुबईबाट पठाएको पैसाले भर्खरै वीरेन्द्रनगरमा एउटा सुन्दर घर ठड्याएका थिए। तर विडम्बना, जुन घरमा खुसीका रङहरू भरिनुपर्ने थियो त्यही घरमा आज छोरीको सेतो कात्रोले ढाकिएको शव आइपुगेको छ। इन्द्रबहादुर भक्कानिँदै भन्छन्, मैले त खाडीमा दुःख सहे, तर मेरो आफ्नै समाजका मान्छेहरू यति हिंसक होलान् भनेर मैले कल्पना समेत गरेको थिइनँ। यो घटना सार्वजनिक भएदेखि नै सुर्खेत मात्र होइन, सिङ्गो देश शोक र आक्रोशमा छ।
पीडित परिवारले चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणीको किटानी जाहेरी दिएका छन्। सामाजिक सञ्जालमा समेत मुख्य अभियुक्तका बुबाले यदि मेरो छोरा दोषी हो भने उसलाई फाँसी होस् भन्दै दिएको अभिव्यक्तिले अपराधीलाई कडा सजाय हुनुपर्ने जनचाहनालाई थप बल पुर्याएको छ। इनिसालाई न्याय देऊ भन्ने आवाज सडकदेखि सदनसम्म गुन्जिरहेको छ। अधिकारकर्मी र स्थानीय बासिन्दाहरूले अनुसन्धानमा कुनै राजनीतिक वा शक्ति केन्द्रको दबाब हुन नदिन निरन्तर खबरदारी गरिरहेका छन्। इनिसा विकको अनुसन्धानको यो निर्णायक घडीमा सीसीटीभी फुटेज र फरेन्सिक रिपोर्टले नै मुख्य आधार बनेका छन्। प्रहरीले अबको केही दिनमा सबै प्राविधिक रिपोर्टहरू र पोलिग्राफको नतिजा प्राप्त गर्ने तयारी गरेको छ। यो एउटा हत्याको मुद्दा मात्र नभई यो सिङ्गो समाजको चेतना र सुरक्षाको परीक्षा पनि हो। के राज्यले इन्द्रबहादुर जस्ता पीडित बाबुलाई न्याय दिन सक्ला? के अपराधीहरूले कानुनी छिद्रबाट उम्किने मौका पाउलान्? यी प्रश्नहरूको उत्तर अब आउने प्रहरीको अन्तिम अनुसन्धान प्रतिवेदनले दिनेछ। इनिसाको आत्माले तब मात्र शान्ति पाउनेछ जब दोषीले हदैसम्मको कानुनी सजाय पाउनेछन्। दोषीलाई कानुनी दायरामा ल्याउन पीडित परिवारको माग। बालिका इनिसा विक हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेको छ। पीडित परिवारका तर्फबाट इनिसा विकका दाई इन्द्रबहादुर विक र तपेन्द्र विकले अस्ति मात्रै गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन आग्रह गरेका थिए। साथै यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जघन्य अपराधका घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज र पत्रकार तथा सम्पूर्ण सरोकारवालाको गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारले माग गरेको छ। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइने बताएका छन्। मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारीका साथ लागि परेको समेत उनले बताए। गत फागुन 23 गते शनिबार सुर्खेतको वीरेन्द्रनगर 7 शहीद पार्क नजिकै जनजागरण सामुदायिक वनमा 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या भएको थियो। इनिसाको परिवार भन्छ, जबसम्म न्याय मिल्दैन तबसम्म सब बुझ्दैनौँ। दोषीलाई कानुनी कारवाही गरेपछि मात्र सब बुझ्ने इनिसाका बुबा इन्द्रबहादुर विकले बताएका छन्। मेरो छोरी 23 गते शनिबार नै गुमिसकेकी छिन्। म अहिले छोरीको न्यायको लागि लडिरहेको छु। उनले भनेका छन्, छोरीले न्याय नपाएसम्म मैले सब बुझेर के गर्ने हो? त्यसैले छोरीले न्याय पाएको दिन म छोरीको सब बुझ्छु। उनले घटनामा राजनीतिक हस्तक्षेप नहोस् भन्ने परिवारले चाहना रहेको समेत बताए। यसका निम्ति सहयोग गर्न उनले सबैलाई अपिल समेत गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा भइरहेको केही हल्लाले परिवारलाई थप चिन्तित बनाएको उनले बताए। फागुन 23 गते बिहान प्रयोगात्मक परीक्षा छ भन्दै घरबाट निस्किएकी थिइन् इनिसा। करिब 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 स्थित शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा भेटिएकी थिइन्। उनीसँगै रहेका वीरेन्द्रनगर 9 का एक युवकलाई प्रहरीले घटनास्थलबाटै नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न आशंकामा थप 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्ने र पीडित परिवारलाई न्याय दिनुपर्ने आफन्तले माग राख्दै आएका छन्। 8 बजे फर्किन्छु भनेर घरबाट निस्किएकी थिइन् इनिसा। त्यस दिन विज्ञान विषयको प्रयोगात्मक परीक्षा छ भन्दै इनिसा घरबाट निस्किएकी थिइन्। उनी वीरेन्द्रनगर 6 स्थित उषा बालबाटिकाको विद्यालयमा कक्षा 11 मा अध्ययनरत थिइन्। इनिसा बिहान 8 बजेसम्म फर्कने भन्दै आमा तिलालाई जानकारी गराएर घरबाट निस्किएकी थिइन्। घर समयमा नफर्किएपछि आफन्तहरूले खोजी सुरु गरेको थियो। इनिसाकी आमाका अनुसार छोरीलाई फोन गर्दा मोबाइल स्विच अफ थियो। उनी पढ्ने विद्यालयमा पनि फोन गर्दा सम्पर्क हुन सकेको थिएन। केही समयपछि अपरिचित नम्बरबाट फोन गर्दै कसैले तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन् भन्दै जानकारी गराएको थियो। घटनास्थल पुग्दा इनिसालाई प्रहरीले घेरेर राखिसकेका थिए। आमा तिलाले भनिन्, उनको शरीर रक्ताम्य अवस्थामा रहेको, कपाल लुछिएको, घाँस मडारिएको र एकातिर जुत्ता तथा अर्कोतिर मोजा परेको अवस्थामा भेटिएको थियो। इनिसाको परिवारले उनको मृत्यु सामूहिक बलात्कारपछि भएको भन्दै घटनामा संलग्न सबैमाथि निष्पक्ष छानबिन गर्न आग्रह गरेको छ। अहिले इनिसा विकको घटनाले देशैभर चर्चा पाइरहेको छ। विशेष गरेर पूर्व प्रधानमन्त्री, अहिलेका सांसदहरू सबैले आवाज उठाइरहेका छन्। तर अहिलेसम्म प्रहरीले कुनै पनि किसिमको ठोस नतिजा हात पार्न सकेको छैन। तथापि केही सीसीटीभी फुटेज फेला पारेको बताएको छ। राइट सञ्चारले केही दिन अघि मात्रै यो विषयमा तारन्तार दुईवटा रिपोर्ट सार्वजनिक गरेको थियो, जहाँ त्यहाँका प्रहरी प्रमुखसँग पनि कुराकानी गरेर हामीले उक्त रिपोर्ट तयार पारेका थियौँ र घटनाको विस्तृत नालीबेली पनि त्यहाँ हामीले सार्वजनिक गरेका थियौँ।
आशा गरौँ इनिशा विकले छिट्टै न्याय पाउनेछिन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।